हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई। म सनिता सिंह र अब ओहो दार्जिलिङ मोमो चाहिँ लगभग अब छोडी नै सकेँ, छोड्नु चाहिँ छोडिसकेँ। मान्छेहरू आउने जाने गरिरहनु भएको छ, हेर्नु लागि मैले चाहिँ बेच्दैछु है। आउने जाने गरिराख्नु भएको छ, अब कुरा हुँदैछ। म चाहिँ रेस्टुरेन्ट पनि जाँदैछु र अब सम्धिनीको अलिअलि सामानहरू छ घरमा। सम्धिनीलाई चाहिँ मैले यहाँनिर सजाएर राखेको छु यहाँ माथि मेरै रुममा। र अब सम्धिनीको अलिअलि सामानहरू छ उहाँको घरमा र उहाँको रुबिनालाई चाहिने चाहिने सामानहरू चाहिँ अब म ल्याएर यहाँ राखिदिन्छु र अरू बाँकी के के सामानहरू छ त्यो चाहिँ हामी सबैजनाले बेचिदिने भन्ने सल्लाह भइरहेको छ। र उहाँको बहिनीहरू, दिदीबहिनीहरू र माइजूहरू सबैजना मिलेर हामी सरसल्लाह गर्नेछौँ, कसले के गर्ने, के लाने, सामानहरू के गर्ने भनेर, बेच्ने कि के गर्ने भनेर सरसल्लाह भइरहेको छ। र अब मेरो पनि रुम एकदमै अब त्यस्तो ठुलो ठुलो त छैन, सानो सानो रुमहरू छ। र रुबिनाको सामानहरू हुनु त त्यो सबै रुबिनाको सामानहरू हो, उसलाई चाहिने चाहिने सामानहरू चाहिँ म ल्याएर राखिदिन्छु, अरू चाहिँ हामी बेच्ने भन्ने कुरा भइरहेको छ। हेरौँ के हुन्छ, अब गर्दै जाँदैछौँ। एक त फेरि अब उता रेस्टुरेन्ट पनि बेच्ने कुरा भइरहेकोले गर्दाखेरि म पनि त्यतै तर्खर यताउति हिन्डुल भइरहेको छ। अलिकति सन्चो पनि छैन, घाँटी दुखेर खोकी लागेर भइरहेको छ। एकदम सम्धिनीलाई मिस गरिरहेको छौँ हामीले। हरेक कुराहरू तपाईँहरू सबैजनाले माया गरिराख्नु भएको छ, टिकटकमा, फेसबुकमा अनि इन्स्टाग्राममा, युट्युबमा सबैमा तपाईँहरूले उहाँलाई श्रद्धाञ्जली दिनुभएको छ र यहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो सम्धिनीलाई यति धेरै माया गर्नुहुँदो रहेछ तपाईँहरूले भनेर चाहिँ हामीले उहाँ गएपछि चाहिँ हामीले थाहा पायौँ सम्धिनीले कति मान्छे कति बनाउनु भएको रहेछ भनेर चाहिँ मैले अहिले हामीले चाहिँ उहाँ बितेपछि हामीले थाहा पायौँ। धेरै माया गर्नुहुँदो रहेछ हजुरहरूले उहाँलाई भनेर एकदम सबैजनाले मिस गर्नुभएको छ। कतिजनाले सोच्नै नसक्ने कुरा भयो भनेर भन्नुभएको छ। यस्तै हो, मान्छे भएपछि जन्मेपछि एक दिन एक दिन मर्नुपर्छ र कसको दिन कहिले आउँछ भनेर थाहा हुँदैन होइन। त्यही भएर चाहिँ मान्छेले चाहिँ घमण्ड, ईर्ष्या, लोभ भन्ने चाहिँ कहिले गर्नु हुँदैन। मैले त आफ्नो आँखाले देखेँ, सम्धिनीलाई खरानी भएर बगेको बगाएको आफ्नो आँखाले देखेकोले गर्दा मलाई त कस्तो मन भयो है। मान्छे भएर हामी कोहीसँग साथीभाइ आफन्त सबैजनासँग रिसराग गर्ने, झगडा गर्ने, नबोल्ने हुन्छ नि, एउटा घमण्ड गरेर बस्ने, त्यो चाहिँ गरेर केही फाइदा रहेन रहेछ। एक दिन त मान्छे मरेरै जानु पर्दैछ खरानी भएर होइन। त्यही भएर सबैजना मिलेर बस्नुहोस्, सबैजनासँग दुई दिनको जिन्दगी हाँसी खुसी रमाइलोसँगले बिताउँ र अब रुएर हामी मन दुखाएर पनि उहाँ फर्केर आउनु हुँदैन सम्धिनी। उहाँ जहाँ पनि हुनुहुन्छ उहाँको आत्माले शान्ति पाओस् भनेर म चाहिँ अब जाँदैछु। उहाँको यसो स्कुटीहरू यसो हेरौँ कस्तो स्थितिमा छ, कस्तो कन्डिसनमा छ। उहाँको घरको बाहिरै राखिरहेको छ, म चाहिँ हेर्नु जाँदैछु। अनि के गर्ने अब बहिनीहरूसँग सबैजनासँग सल्लाह गर्नुपर्छ। हेलो एभ्रिवान, म चाहिँ सम्धिनीको घरमा आउँदैछु, जाँदैछु। उहाँ सधैँ यो बाटोमा उहाँ आफै पनि भ्लग गर्दै हिँड्नुहुन्थ्यो र कहाँबाट पानी आउँदैछ यस्तो धेरै हिँड्नुहुन्थ्यो र म चाहिँ आउँदैछु यहाँनिर उहाँकोमा जाँदैछु। सम्धिनी बस्नुहुने घर देखाइदिन्छु। गेटबाट चाहिँ भित्र जाने र यो घरमा चाहिँ उहाँ बस्नुहुन्थ्यो, सम्धिनी यो घरमा बस्नुहुन्थ्यो र म गेटबाट भित्र जान्छु। स्कुटी उहाँले चलाउनु हुने यो चाहिँ सम्धिनीको स्कुटी हो। टाढा धुलै धुलो भएछ। उहाँले चलाउनु भएको यो स्कुटी चाहिँ यो हो। नयाँ छ, राम्रै छ उहाँको स्कुटी। र यो घर चाहिँ सम्धिनी चाहिँ यहाँ बस्नुहुन्थ्यो। घरको वरिपरि बिचरा हुनुहुन्न, कति सुनसान भएको घर।
सबै सामानहरू यत्तिकै रहेछ। यहाँ बस्नुहुन्थ्यो उहाँ चाहिँ घरबेटी, एकदमै राम्रो घरबेटी। काठमाडौँमा यस्तो घरबेटी पाउनु चाहिँ मान्छेले किस्मतले खोज्नुपर्छ। एकदमै राम्रो घरबेटी हुनुहुन्थ्यो। उहाँहरूले नै अन्तिम टाइममा सम्धिनीलाई हस्पिटल लानुभएको थियो। उहाँको हस्बेन्डले, त्योभन्दा अगाडि उहाँले लानुभएको थियो है। त्यसको पछि उहाँको हस्बेन्डले लास्ट अन्तिम दिनमा चाहिँ उहाँको हस्बेन्डले लानुभएको थियो सम्धिनीलाई हस्पिटल। यहाँलाई धेरै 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 धन्यवाद छ है रुबिनाको तर्फबाट र सबै फ्यामिलीको तर्फबाट। र उहाँले अहिलेसम्म सामानहरू भित्रै छ सम्धिनीको, उहाँहरूले हेरिदिइरहनु भएको छ। र अब हामी छिट्टै सबै सामानहरू लानेछौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हस् हस् है। हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई। म सङ्गीता सिंह, अब तपाईँहरूले चिनिहाल्नुभयो। र आज चाहिँ म वीरगन्जमा छु। मेरो हिजो प्रोग्राम थियो, म हिजो नै आएको। र आज चाहिँ सम्धिनीको 13 दिन भयो सम्धिनी बित्नु भएको। र अब कामहरू पनि हामीले आफ्नो आफ्नो काम त गर्नै पर्छ होइन। अब दुःख त दुःखमै छौँ हामी। भर्खर आज 13 दिन भयो सम्धिनी बित्नु भएको। र म चाहिँ आज हिजो मेरो प्रोग्राम थियो र हिजो मेरो प्रोग्राम सिद्धिएर आज चाहिँ हामी आमा र म छौँ। र हामी चाहिँ गढीमाई जाने भन्ने सल्लाह छ अहिले। हामी गढीमाई गएर भोलि फेरि मेरो चितवन सौरामा प्रोग्राम छ। अनि आज चाहिँ गढीमाई जान्छौँ र सम्धिनीको नाममा यसो पूजाहरू गरिदिन्छु गढीमाई गएर। आज म काठमाडौँबाट यतातिर नआएको भए चाहिँ आज उतैतिर मन्दिरमा गएर यसो सम्धिनीको नाममा पूजासुजा गरिदिन्छु, बत्ती बालिदिन्छु भनेर सोचेको थिएँ। तर एकदम मेरो भाकल थियो र आमाको पनि भाकल थियो गढीमाई आउने भनेर। हामी चाहिँ अहिले गढीमाई जान्छु र गढीमाई मन्दिरमै सम्धिनीको बत्तीहरू बालिदिन्छु म आज 13 दिनको। फाइनली हामी चाहिँ गढीमाई मन्दिर आइसकेको छौँ।
मन्दिरमा पूजा गर्नु।
गढीमाई मन्दिरमा पूजा हजुर।
4, यो 5 है। 5। यो लानु त 50को नोट मलाई। 2, 4, 5, यो 50को नोट राख्नु। यो 4.5 भयो होइन?
हजुर।
यो चाहिँ 20, 40, 60, 70, 80, 90 र 10 100 भयो नि।
हस्, thank you. हस्, अहिले भाँडा ल्याइदिन्छु है।
हस्।
अनि हामी चाहिँ गढीमाई मन्दिर आइसकेको छौँ। अब पूजा गर्छौँ हामी त्यहाँ गएर। यस्तो रहेछ मन्दिर चाहिँ, गढीमाई मन्दिरको एरिया चाहिँ यस्तो छ। फुलहरू किन्नुपर्छ। सम्धिनीको नाममा बत्ती बालिदिँदैछु।
ये वाला माँ वाला।
को नाममा ल आज 13 दिनको बत्ती बालिदिएको छु है गढीमाई मन्दिरमा। बत्ती बालिदिएको छु।
पहिले साला कति के बड़ी खेलैत रही हमनी के अपन गाँव
सम्धिनीको नाममा मैले बत्ती बालिदिएको छु।
पुरा बत्ती बालिदिएको छ।
एकदम आज 13 दिन उसको आत्माले शान्ति पाओस्, राम्रो बाटो जाओस्।
लु चिप्लेला है बिस्तारै।
भार नमान्नु, मैले तपाईँको नाममा पूजा मात्रै गरिदिएको, भार नमान्नु।
गणेश भगवान् खाऊ उखु खाऊ। ल
ल म पनि दिन्छु।
नमस्ते नि गर्छु ल।
ल नमस्ते।
बच्चा किन्नलाई चाहिँ अलिक सस्तो होला। त्यो प्रजनन केन्द्रको बेच्छ सरकारले।
किन्न नहोस्। त्यो त निस्कन्छ, त्यो त निस्कन्छ, घाँटी हो नि त्यसैले।
आम्मा।
मलाई लाग्छ।
आशीर्वाद दिएको, नमस्ते।
तपाईँहरूले ट्रेनिङ गराएको हो? कति वर्ष भयो तपाईँले उसलाई सम्हालेको? हामी चाहिँ अस्तिदेखिको मैले भिडियो कलेक्ट गरेर सबै मिक्स बनाइरहेको छु र आज चाहिँ हामी सौरा आएको छौँ, आमा र म चाहिँ। र अब यो हाम्रो सौराको कार्यक्रम आज थियो, आजको कार्यक्रम मेरो भोलि हुने भयो। र हामी सौरा घुम्यौँ, एकदम रमाइलो भयो, जङ्गल सफारी गऱ्यौँ र मैले हिजो सम्धिनीको नाममा गढीमाईमा बत्तीहरू बालेँ र यो सबै भिडियोहरू मैले बनाएँ। र आजको म यो भिडियो चाहिँ इन्ड गर्दैछु। हजुरहरूले हाम्रो भिडियो हेर्नुहुँदैछ, एकदम राम्रो लाइक कमेन्ट गरिराख्नु भएको छ र यस्तै माया हामी सधैँ पाइरहेको छु भनेर आशा गर्नेछु। अहिलेको लागि म सबैजनालाई मेरो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु होला। Love you all, bye bye.